धेरै समय छैन लुटेर, जनतालाई लुटेर खाने समय धेरै दिन छैन। वास्तविक ठग भनेको यहाँ चाहिँ नेताहरू छन्।
कस्तो बेजती सरकार, जनता यस्तो रोडमा, आजै रोडमा छ, भोलि रोडमा छ, यो जनता कहाँ छ के छ भनेर किन जनता यसरी रोडमा आयो भने उनीहरूले हामीलाई हेर्नु पर्दैन?
भनेपछि कति बाँधेर बस्नु भएको रहेछ, कति पीडा छ होला मनमा भन्ने कुरा चाहिँ उहाँहरूको त्यो आवाजबाटै सुनिरहेको थियो होइन।
वास्तविकता झल्काएको छ। यो फिल्म पीडितका लागि हो, एउटा आन्दोलनको एउटा रूप यो फिल्मले देखाएको छ।
सरकारले हामीलाई किन हेर्दैन? सरकारलाई जनता चाहिँदैन? उसलाई लाज हुँदैन, अलिकति शरम छैन हामी जस्तोलाई?
उहाँले चाहिँ के भन्नुभएको थियो भने तपाईँको पैसा दिन्छु, तपाईँ चाहिँ काठमाडौँ गइहाल्नुहोस् भन्नुभएको थियो नि। त्यस्तो हाम्रा पीडितलाई भन्ने बित्तिकै हाम्रो पीडित चाहिँ के गर्नुहुन्छ, ए मेरो दिदो रहेछ, स्वार्थी बन्नुहुन्छ। त्यसरी पीडितहरू पनि स्वार्थी नबनिकन यो युद्धमा अगाडि बढ्यो भने जसरी अन्तिममा भयो सिन, एक्लै बन्यो नि नेता, नेताको
अनि अब त्यो दुःख लाग्यो एकदमै आफू चलचित्र हेरिराख्दाखेरि, अब उहाँहरूको पछाडिबाट अगाडिबाट त्यस्तो आवाज सुन्दाखेरि अब हामीलाई त्यो अलिअलि देख्दा त्यस्तो भइरहेछ भने चाहिँ अभियसली पनि त्यो जो मान्छेहरूलाई बढी पीडा भइरहेछ उहाँहरूलाई त्यो सहनै नसक्ने छ भने चाहिँ हामी चाहिँ उहाँहरूको न्यायको माग गर्छौँ। त्यही।
सहकारी पिँढी सबजना रोएको छ। अहिले त हामीलाई रोडमा बस्न दिँदैनन्, ड्याङ ड्याङ कुट्छन् हामीलाई लट्ठी ल्याएर हेऱ्यो, हामीलाई कहीँ बस्न दिँदैनन्। हामीले कति अनसन बस्यौँ, रातभर रातभर एउटा एकल महिना आएर अनसन बसेर पनि गएँ। हेर्नु मैले दुनियाँभर गरिसकेँ।
त्यस्तै उहाँहरूलाई पनि धम्की आयो होला। तर त्यसका लागि यो महासङ्घ उभिएको छ। महासङ्घले केवल यो बचतकर्ता पीडित मात्रै होइन, जो सञ्चालक पनि साँच्चीकै अन्यायमा परेको छ कि छैन, त्यस्तो सञ्चालकलाई चाहिँ हामीले साथ दिएका छौँ।
आज मेरो बच्चा पढ्न नपाएर नि कलेजमा भङ्तारिँदै हिँडिरहेछ। मेरो ठाउँमा तपाईँहरू सबैजनाले हेरिदिनुहोस्। हेरि म एउटा एकल महिलाले आज मलाई कस्तो पीडा भएको होला, म यस्तो राति राति पनि यसरी हिँडिरह।
जनतालाई लुटिन्छ र सञ्चालक समितिको अध्यक्ष सोझा साझालाई बनाएर चाहिँ नेताहरूले उसैको धितो बिनाको ऋण उसैको नाममा प्रवाह गरिकन फेक ऋणी खडा गरेर जसरी लुटिएको छ ती कुराहरू चाहिँ त्यो फिल्मले देखाएको छ। जस्तो एकदमै म त्यही कुराहरू जोड्दैछु। यो चलचित्र सबै हाम्रा पीडितहरूले पनि आफै पनि बोल्नु होला, यहाँ उहाँ हुनुहुन्छ होइन, उहाँको अघि मात्रै मलाई बिहान मात्रै फोन गर्नुभएको थियो। उहाँको बच्चा कति वर्षको, 4 वर्षको बच्चा शरीरमा त्यो इन्फेक्सन भएर उपचार गर्ने पैसा छैन। उहाँ पूर्व प्रहरी पनि हो। आज रिटायर भइसकेपछि उहाँ रात दिन रिटायरमेन्ट भएको पैसा नपाएर उहाँ तर्पिरहनु भएको छ र उहाँले आफ्नो 4 वर्षको सन्तानलाई उपचार गर्न नपाएर महासङ्घमा केही अलिकति सहयोग छ भने गरिदिनु पर्यो सर भनेर उहाँले मलाई बिहानै फोन गर्नुभएको थियो। मैले भने आज चाहिँ तपाईँले बच्चाको लागि हामी सकेको हेर्छौँ, प्रयास गर्छौँ, किनभने महासङ्घको पैसा भनेको त्यहाँ 50 रुपियाँ जम्मा गरेर सबैले चाहिँ आन्दोलनका लागि जम्मा गरेको, मैले व्यक्तिगत रूपमा खर्च गर्न मिल्दैन। तर आज मैले यो सन्दर्भ किन जोडेको भन्दाखेरि यहाँ त देखाइयो, यो फिल्मले के देखाउन खोजेको छ भनेपछि यो फिल्मले वास्तविकता झल्काएको छ। यो फिल्म पीडितका लागि हो, एउटा आन्दोलनको एउटा रूप यो फिल्मले देखाएको छ। र यो फिल्म बनाउने सम्पूर्ण जस्तो हाम्रो हिमाल सर हुनुहुन्छ, अब दिनेश रावजीले डाइरेक्सन गर्नुभएको छ, वास्तविक पीडितहरूको पीडालाई गहिराइमा गएर र यसमा कसरी लुटिन्छ भन्ने कुराहरूमा क्यारेक्टरहरूले गरेको जुन अभिनय छ, जुन दयाहाङ राईज्यूले त अब आफै पनि परिपक्व, उहाँ चाहिँ अब जसरी फिल्म इन्डस्ट्रीमा इन्ट्री गर्नुभयो त्यहाँदेखि नै उहाँले जसरी पीडाको क्यारेक्टर चाहिँ यो सहकारी पीडितको पीडा र सञ्चालक समितिमा नयाँ मान्छेलाई, नबुझेको व्यक्तिलाई अचानक चाहिँ नेताहरूको संरक्षणमा, नेताहरूको आशीर्वादमा कसरी ल्याइन्छ र त्यो पैसा सिधा अध्यक्षबाट कसरी चाहिँ फेक ऋणी उसैलाई खडा गरेर कसरी चलाइन्छ भन्ने कुरा देखाएको छ। र अन्तिममा चाहिँ जुन नेताले अपचलन गर्यो, पुलिस जति पनि सुरक्षाकर्मीहरू छ, यो सुरक्षा संयन्त्रले पनि बचाउन सक्दैन, जनताको अगाडि कसैको चल्दैन भन्ने कुरा जसरी यो चलचित्रमा देखाउन खोजिएको छ। किनभने अन्तिममा सुरक्षाकर्मीले पनि जनताको अगाडि टिक्न नसकेर छोडेर नेतालाई एक्लै पारेर भागेको छ नि, त्यो कुरा एकदमै सान्दर्भिक देखियो।
अब यो तपाईँहरूले चाहिँ यस्तो अवस्था चाहिँ कहिले सिर्जना
हजुर, होइन, हामी त गरिरहेछौँ, प्रत्येक दिन नेताहरूलाई भनिरहेछौँ। र यहाँ कतिपय सञ्चालक त्यस्ता पीडितहरू जस्तो दयाहाङ राईजीले जुन क्यारेक्टर निर्वाह गर्नुभएको छ, त्यस्तो यहाँ सञ्चालक उहाँ हुनुहुन्छ, उहाँहरू हामीले के गरेका छौँ भने सञ्चालक पनि पीडामा छ र राजनीतिज्ञहरूले पावरको आडमा यदि तपाईँहरूलाई चाहिँ दबाउने, त्यसरी धम्की दिने, जसरी आर्यन सिग्देलजीले चाहिँ नेताको भूमिका निभाउनु भयो, जसरी चाहिँ मुख्य ठगहरूको नाइकेको र नेता भइसकेपछि पावरको आडमा कसरी धम्क्याउनुहुन्छ भन्ने कुरा देखाइयो नि, त्यस्तै उहाँहरूलाई पनि धम्की आयो होला। तर त्यसका लागि यो महासङ्घ उभिएको छ। महासङ्घले केवल यो बचतकर्ता पीडित मात्रै होइन, जो सञ्चालक पनि साँच्चीकै अन्यायमा परेको छ कि छैन, त्यस्तो सञ्चालकलाई चाहिँ हामीले साथ दिएका छौँ, हामीले हेरेका छौँ र उहाँले पनि भन्नुहोला त्यो होइन। त्यो कारणले गर्दाखेरि हामी के भन्छौँ भने हेर्नु भएको छ, जसरी हाम्रो यो वसुन्धरा भूषाल दिदीले आफै पीडित हो, उहाँ आन्दोलनमा पटक पटक आउनु भएको छ, हामीले गुहार गरेका छौँ र उहाँले जुन दाद्री बाबा वज्राचार्यको श्रीमान राजेन्द्र स्थापितको 5 लाख रुपियाँ नभएकै कारण उहाँको मृत्यु भएर उहाँको व्यवहारिक रूपमा टिचिङ अस्पताल वीर अस्पतालको चाहिँ बेसमेन्टमा फ्याँकिएको थियो, रोकेर चाहिँ हामीले गरेका थियौँ। र यो फिल्मले चाहिँ के देखाएको छ भने जो वसुन्धरा दिदीले निभाउनु भएको त्यो क्यारेक्टरसँग मिल्छ, सत्य कहिल्यै लुक्दैन वास्तवमा। यो हामीले पटक पटक भनिरहेको छौँ, यी कुराहरू पनि आएका छन् भने यो फिल्म पीडितका लागि हो, समग्र पीडितले हेर्न पर्छ। देशभरि 74 लाख पीडित हुनुहुन्छ। म सबैलाई आग्रह गर्छु एकपटक हेर्नुहोस्। र म के भन्दैछु भने महासङ्घले पटक पटक के भनेको छ, सँगै मिलेर युद्ध गर्नुपर्छ। जस्तो तपाईँको पैसा दिइहाल्छु, राजेन्द्र सिग्देलजीले आर्यन सिग्देलजीले भन्नुभएको थियो कि उहाँले चाहिँ के भन्नुभएको थियो भने तपाईँको पैसा दिन्छु, तपाईँ चाहिँ काठमाडौँ गइहाल्नुहोस् भन्नुभएको थियो नि। त्यस्तो हाम्रो पीडितलाई भन्ने बित्तिकै हाम्रो पीडित चाहिँ के गर्नुहुन्छ, ए मेरो दिँदो रहेछ, स्वार्थी बन्नुहुन्छ। त्यसरी पीडितहरू पनि स्वार्थी नबनिकन यो युद्धमा अगाडि बढ्यो भने जसरी अन्तिममा भयो सिन, एक्लै बन्यो नि नेता, नेताको धेरै समय छैन, लुटेर जनतालाई लुटेर खाने समय धेरै दिन छैन। त्यसैले वास्तविक ठग भनेको यहाँ चाहिँ नेताहरू छन्। यो फिल्मले चाहिँ के गर्न खोजेको छ भने राजनीति आवरणमा यही पीडितको पैसा प्रयोग गरेर अनि आफू चाहिँ नेता र मन्त्री भइसकेपछि जसरी ठग्छन् त्यो कुरा चाहिँ प्रष्ट देखिएको छ। यो चलचित्र दिदी यहाँ आउनु, यहाँ पीडितहरू चाहिँ अहिले पनि यो फिल्म चाहिँ सबैले
कारबाही गर, दलाललाई कारबाही गर।
मेरो कुरा त यो समग्र यो चलचित्रले देखाउन खोजेको कुरा आयो। हजुर,
चलिराख्दाखेरि नारा लगाइराख्नु भएको थियो अथवा आक्रोशित पनि देखिनुहुन्थ्यो कि के कुराले चाहिँ छोयो त त्यस्तो?
त्यहाँभित्र मैले भने नि जुन वसुन्धरा दिदीले क्यारेक्टर निभाउनु भएको छ, जुन चाहिँ उहाँले दाउरा बोकेको पैसा त्यो त्यहाँ क्यारेक्टरमा देखाउन खोजियो, तर वास्तविकता त त्यही हो नि त। एउटा चाहिँ चिया पसलमा एक एक गिलास त्यहाँ चाहिँ रक्सी बेचेर, सुकुटी बेचेर, भटमास बेचेर जम्मा गरेको पैसा होइन, दुःख गरेर राखेको पैसा आज जसरी कसैलाई नेता बनाउनका लागि प्रयोग भएका जुन उदाहरणहरू छन्, यी सबै कुराको चाहिँ कुराहरू त्यहाँ देखिएको छ। र त्यो पीडाले हामीलाई छोयो। र अब के हो भने उहाँ पीडितहरू बोल्नुहुन्छ, उहाँहरूसँग कुरा राख्नुहोस्, उहाँको पीडा के छ उहाँ आफै पनि हेर्नु, आँखाबाट आँसु निस्किसकेको छ उहाँको छोरा।
एकचोटि दिदीको कुरा पनि सुनौँ न। जस्तो दिदी फिल्म हेर्नुभयो होइन, फिल्म हेर्नुभयो होइन,
सबैजनालाई
ठिक छ। तपाईँ यो के भएको अलिकति सुनौँ न।
मेरो के भएको भने मेरो अब श्रीमान पनि हुनुहुन्न होइन, क्यान्सर लाएर खस्नुभयो।
हजुर हजुर
अब मेरो अलिकति भएको पैसा थियो, मैले अब एउटा छोरा छ, त्यो छोरालाई म पढाउँछु भनेर मैले कलेज भर्ना गरिहालेँ।
हजुर हजुर।
कलेज भर्ना गर्न साथ अब मेरो सहकारीमा उहाँ आउनुभयो र उहाँहरूले मेरो पैसा फकाएर लानुभयो। हेर्नु,
फिल्ममा जसरी
पैसा चाहिँ नि मैले उसमा भिरकुटी चोकमा कृषि विकास ब्याङ्कमा राखेको पैसा म जिम्मेवारी भनेर हाम्रो पैसा उहाँहरूले फकाएर लिएर जानुभयो।
हजुर
सुराकी दिन्छु तपाईँहरूलाई उ गर्छु भनेर लिएर जानुभयो। आखिरी उहाँहरूले हामीलाई दिनु भएन। उहाँहरूको एकदम छिटै सहकारी फस्यो। हामीले त्यो पैसाको ब्याजमा लगेर राखे पनि होइन। मैले हेरेँ मेरो बच्चा पढाउनु भनेर लगेर राखेको पैसा हेर्नुहोस्, आज मेरो बच्चा पढ्न नपाएर नि कलेजमा भङ्तारिँदै हिँडिरहेछ।
हजुर हजुर
मेरो ठाउँमा तपाईँहरू सबैजनाले हेरिदिनुहोस्। हेरि म एउटा एकल महिलाले आज मलाई कस्तो पीडा भएको होला। म यस्तो राति राति पनि यसरी हिँडिरहेको छु। हेरिन् मेरो छोरो पढ्न नपाएर अहिले रोड रोडमा रुँदै हिँडिरहेछ, माइती घर रुँदै हिँडिरहेछ। सरकारले हामीलाई किन हेर्दैन? सरकारलाई जनता चाहिँदैन? उसलाई लाज हुँदैन? अलिकति सरम छैन हामी जस्तोलाई? कस्तो बेजती सरकार, जनता यस्तो रोडमा, आजै रोडमा छ, भोलि रोडमा छ। यो जनता कहाँ छ, के छ भनेर किन जनता यसरी रोडमा आयो भने उनीहरूले हामीलाई हेर्नु पर्दैन?
जस्तो फिल्म हेर्नुभयो नि त होइन, फिल्मबाट चाहिँ जस्तो आफू लोक कहानी ठ्याक्कै उतारे जस्तो लाग्यो अथवा कस्तो लाग्यो तपाईँलाई जो फिल्म हेरिराख्दा चाहिँ?
अनि हजुर हजुर फिल्म हेरिराख्दाखेरि मलाई ठिक लाग्यो, राम्रो लाग्यो होइन। जे भए पनि हेर्न पाएँ पनि हामीलाई साह्रै राम्रो लाग्यो। हजुरहरूले गरिदिनु भयो, एकदम धेरै धन्यवाद छ। हेर्नु अब हामीलाई चाहिँ सरकारले किन हेर्दैन, किन हेर्दै हेर्दैन हामीलाई? हामीले उनीहरूले चाहिँ नि संसार डाँडा काँडा जम्मै भाँसेर खाइसक्यो। हामीले चाहिँ खानु पर्दैन, हामीले राखेको पैसा पाउनु पर्दैन। हामीलाई किन हेर्दैन सरकारले? हेरिन् किन छुँदैन हामीलाई?
फिल्मले चाहिँ कतिको मन छोयो दिदी? फिल्मले चाहिँ कतिको मन छोयो?
हजुर
फिल्मले चाहिँ कतिको मन छोयो?
मन छोयो, राम्रो लाग्यो भनिहालेँ नि, एकदमै राम्रो लाग्यो हामीलाई। त्यही भएर नै हामी यहाँसम्म आयौँ आज। हेऱ्यौँ हाम्रो महासङ्घको भाइहरूले पनि हामीलाई धेरै हाम्रो लागि लड्नुभएछ, धेरै दुःख गर्नुभएछ। आज 2-3 वर्ष भइसक्यो, उहाँहरू कति कराउनुहुन्छ, कति हिँड्नुहुन्छ हेरि त्यो त हामीले विचार गरिरहेको छ नि भित्र मनमा। हेर्नु आज मैले यस्तो, म एउटा एकल महिना यसरी रात दिन रोड रोडमा म भङ्तारिँदै रुँदै कराउँदै हेरि मेरो बस्ने ठाउँ पनि छैन। हेर्नु म कोठामा बसेकी छु। हेरिन् आज यो बच्चा भोलि केही भयो भने यो सरकारले मलाई फिर्ता दिन्छ त भन्नु न। हेरि भन्दै यत्रो सहकारी पिँढी सबजना रोएको छ। अहिले त हामीलाई रोटा पर्न दिँदैनन्, ड्याङ ड्याङ कुट्छन् हामीलाई लट्ठी ल्याएर। हेरिन् हामीलाई कहीँ बस्न दिँदैनन्। हामीले कति अनसन बस्यौँ, रातभर रातभर एउटा एकल महिना आएर अनसन बसेर पनि गएँ। हेर्नु मैले दुनियाँभर गरिसकेँ।
भनेपछि कति बाँधेर बस्नु भएको रहेछ, कति पीडा छ होला मनमा भन्ने कुरा चाहिँ उहाँहरूको त्यो आवाजबाटै सुनिरहेको थियो होइन। अनि अब त्यो दुःख लाग्यो एकदमै चलचित्र हेरिराख्दाखेरि अब उहाँहरूको पछाडिबाट अगाडिबाट त्यस्तो आवाज सुन्दाखेरि अब हामीलाई त्यो अलिअलि देख्दा त्यस्तो भइरहेछ भने चाहिँ अभियसली पनि त्यो जो मान्छेहरूलाई बढी पीडा भइरहेछ उहाँहरूलाई त्यो सहनै नसक्ने छ भने चाहिँ हामी चाहिँ उहाँहरूको न्यायको माग गर्छौँ, त्यही नै हो।
र पूर्णबहादुरको सारङ्गीमा नि तपाईँ त्यसरी रिसाउनु भएको थियो आफ्नो श्रीमानसँग होइन, यसमा पनि त्यसरी रिसाउनु भएको रहेछ भनेपछि त महाभोज चाहिँ अब के अर्को पूर्णबहादुरको सारङ्गी हुनसक्छ भनेर हामीले अनुमान लाउन सक्छौँ?
होइन, 1 करोड त्यो पूर्णबहादुरको सारङ्गीभन्दा माथि नै सोचौँ न होइन। अहिले हेरेर जति पनि बाहिर निस्किनु भएको छ क्यारेक्टर मन पराउनु भएको छ होइन। अनि एउटा कलाकारको लागि म भनेर चिनिनु भन्दा पनि मेरो क्यारेक्टर कसैले चाहिँ फिल गरेर बाहिर आएर मलाई त्यसको चाहिँ राम्रो गरेछ भन्नुहुन्छ भने त्यसले खुसी लाग्छ। मेरो क्यारेक्टर चाहिँ नोटिसेबलै भएर रहेछ, मैले आफ्नो क्यारेक्टरलाई चाहिँ न्याय दिन सकेको रहेछु भन्ने कुराले चाहिँ खुसी लाग्यो एकदमै।
मलिकाजीलाई सोधौँ न त, अन्जनाजी कतिको रिसा हुनुहुन्छ?
क्यारेक्टरमा के छ रियल?
इन रियल क्यारेक्टरमा हामीलाई डर लागिसक्यो,
होइन, रियलमा त त्यस्तो छैन, तर तपाईँले यो प्रश्न उठाउनुहुन्छ भनेको त्यो भनेको उसको कामको तारिफ नै हो जस्तो लाग्छ, किनकि उसको यति कन्भिन्सिङ थियो क्यारेक्टर होइन, त्यो रियलमा नि यस्तै हो कि क्या हो भन्ने भनेको चाहिँ त्यो चाहिँ एक्टरको लागि तारिफ नै हो जस्तो लाग्छ।
एन्सर आएन नि त। रियलमा चाहिँ कतिको रिसाउनुहुन्छ?
त्यही त छैन भने नि मैले छैन, त्यस्तो त छैन।
हुनुहुन्न। मलिकाजी चाहिँ रिसा हुनुहुन्छ कि हुनुहुन्न? अब फिल्ममा त देख्नै पाइएन, इन रियल
छैन छैन, ऊ त झन् त्यस्तो छैन नि, एकदमै कोमल छ ऊ, जस्तो देखिन्छ त्यस्तै नै छ।
तपाईँले चाहिँ नजिकबाट अझै बुझ्नुभयो नि त, कस्तो हुनुहुन्छ त अन्जनाजी?
अब
भन भन।
कस्तो छ अब I think जसले उसलाई चिन्छ उसलाई उनीहरूलाई लाइक मजाले भन्न सक्नुहुन्छ। ऊ चाहिँ समवेट लाइक शान्ति जस्तो जस्तो पनि छ होइन, जस उसको मैले जहिले जता पनि भन्ने कुरा चाहिँ उसको मन एकदमै राम्रो छ होइन, एकदमै काइन्ड छ ऊ, र के अरे आफूले गर्नुपर्ने ड्युटिजहरूमा चाहिँ एकदमै ऊ भनौँ न डिसिप्लिन छ जस्तो लाग्छ मलाई।
अन्जनाजीको कुन फिल्म अनि कुन फिल्मको क्यारेक्टर तपाईँलाई एकदमै लोभ लागेको छ, यो फिल्ममा चाहिँ मैले नि गर्न पाएको भए हुन्थ्यो जस्तो अहिलेसम्मको ओभरअल मुभी हेर्दाखेरि तपाईँलाई?
त्यस्तो लोभै लाग्ने अब कस्तो भन्दाखेरि अब ऊ त मेरो लाइक को एक्टर मात्र नभएर साथी पनि हो होइन। अनि त्यो साथी भएपछि चाहिँ लोभ लाग्ने भन्दा पनि त्यो एउटा खुसी चाहिँ लाग्दो रहेछ कि होइन। जस्तो आजै अब मुभीमा हेर्दाखेरि पनि उसले जसरी काम गरेको छ, जसरी उसले आफ्नो क्यारेक्टरलाई जस्टिस गरेछ होइन, उसको क्यारेक्टर आउँदाखेरि त्यो सबैजनाले एक लेभलको त्यो के न के हल्ला भइरहेको थियो भनेको त्यो सबैलाई सरी कन्भिन्सिङ भइरहेको थियो होइन। सो त्यो देख्दाखेरि चाहिँ मलाई पनि एकदम रमाइलो लागिरहेको थियो, जस्तो कि म आफै नै इन्जोय गरिरहेको थिएँ।
सो इन्जोयकै कुरा गर्दा अन्तिममा चाहिँ बबाल इन्जोय भयो तपाईँको विवाह भएर होइन, तपाईँहरू साथी पनि हुनुहुँदो रहेछ, साथीको बिहा खाने कतिको रहर छ अन्जनाजी?
छैन, म त अहिले उसले एकदमै अझै राम्रो राम्रो काम गर्दै जाओस्, उसको मलाई चाहिँ नेपाली सिनेमा इन्डस्ट्रीमा चाहिँ प्रगति भएको हेर्न एकदमै मन छ।
मल्लिकाजीको बिहा खाने?
मैले त भोज खानालाई केही हतार छैन, अहिले चाहिँ हामी महाभोज खुवाउन चाहिँ एकदमै एक्साइटेड छौँ। अब
मल्लिकाजीलाई हतार छ कि छैन अन्जनाजीको विवाहमा कम्मर भाँची भाँची नाच्ने?
होइन, जब हुन्छ त्यतिखेर त डेफिनेटली एकदमै खुसी भएरै सेलिब्रेट गरिन्छ, तर अहिले चाहिँ उसले भने जस्तो उसको भोज भन्दाखेरि पनि उसको महाभोज नै खुवाउन अहिले हामी
महाभोज खुवाउन चाहिँ हामी
हतार
हतारमा बेबी भनेर कराइरहेको छ नि त, अनि त्यो कुरा चाहिँ
ए
इन रियल कतिको बेबीको कलाइराख्छ मल्लिकाजीलाई सुटिङको टाइममा?
कतिको
ओहो, हाम्रो यस्तो सेड्युल हुन्थ्यो भन्दा कस्तो हुन्थ्यो भन्दाखेरि जस्तो उसको र मेरो एउटा पनि सिनसँगै छैन नि त होइन। सो ऊ म रुममा हुने बेला ऊ हुन्थेन, ऊ हुने बेला म हुँदैन थिएँ कि। सो त्यो फोनमा के गर्छ कस्तो गर्छ भन्ने कुराहरू चाहिँ हामीले खासै दुईजनाको नै थाहा भएन भनौँ न। सो ऊ निस्किने बेलामा चाहिँ म सुतिरहेको हुने, म सुतिरहेको बेलामा ऊ निस्किने, त्यस्तो हुन्थ्यो कि।
केही।
हस्, thank you बेबीहरू।
Thank you, thank you, thank you so much.